नमस्ते साथीहरू, हजुरहरूलाई हाम्रो यस करेन्ट जीके आइकी नेपाल युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज हामीले समसामयिक घटनाक्रमहरू लिएर आएका छौँ। आशा छ पहिलाको भिडियोहरूलाई जस्तै यो भिडियोलाई पनि हजुरहरूले माया र साथ दिनुहुनेछ। आजको हाम्रो पहिलो प्रश्न रहेको छ, नेपाल र साउदी अरब बीच श्रम सम्झौतामा हस्ताक्षर कहिले भएको हो? अप्सनहरू रहेका छन् 2082 माघ 12 गते, 2082 माघ 13 गते, 2082 माघ 14 गते र 2082 माघ 15 गते। यसको सही जवाफ रहेको छ 2082 माघ 12 गते र साउदी अरब बीच श्रम सम्झौतामा हस्ताक्षर भएको थियो। अर्को प्रश्न छ, नेपालको सरकारले साउदी अरबसँग श्रम सम्झौतामा कहाँ हस्ताक्षर गरेको थियो? अप्सनहरू रहेका छन् काठमाडौँमा, रियाद साउदी अरबमा, दुबईमा र लन्डनमा। यसको सही जवाफ रहेको छ रियाद साउदी अरबमा नेपाल सरकारले साउदी अरबसँग श्रम सम्झौतामा हस्ताक्षर गरेको थियो। अर्को प्रश्न छ, आर्थिक सर्वेक्षण 2081-82 अनुसार वैदेशिक रोजगारीका लागि संस्थागत रूपमा खुल्ला गरिएका मुलुकहरूको संख्या कति रहेको छ? अप्सनहरू रहेका छन् 168वटा मुलुक, 170वटा मुलुक, 175वटा मुलुक र 178वटा मुलुक। यसको सही जवाफ रहेको छ 178वटा मुलुक वैदेशिक रोजगारीका लागि संस्थागत रूपमा खुल्ला गरिएका मुलुकको संख्या रहेको छ भने व्यक्तिगत रूपमा खुल्ला गरिएका मुलुक 111वटा रहेका छन्। त्यसैगरी आजको हाम्रो अर्को प्रश्न रहेको छ, आर्थिक वर्ष 2082-83 को पुस मसान्तसम्ममा नेपालको सार्वजनिक ऋण कति पुगेको छ? अप्सनहरू रहेको छ रु 25 खर्ब 40 अर्ब 10 करोड, रु 26 खर्ब 95 अर्ब 75 करोड, रु 27 खर्ब 80 अर्ब 50 करोड र रु 28 अर्ब 6 खर्ब 39 करोड। यसको सही जवाफ रहेको छ रु 28 खर्ब 6 अर्ब 39 करोड नेपालको सार्वजनिक ऋण पुगेको छ पुस मसान्तसम्ममा। अर्को प्रश्न हेर्न सकिन्छ, पछिल्लो प्रतिवेदन अनुसार प्रयोगमा नेपाल कतिौं स्थानमा रहेको छ?
अप्सनहरू रहेका छन् 68औं स्थानमा, 72औं स्थानमा,
76औं स्थानमा र 82औं स्थानमा। यसको सही जवाफ रहेको छ 76औं स्थानमा नेपाल रहेको छ एआई प्रयोग गर्ने देशहरूमध्ये। अर्को प्रश्न हेर्न सकिन्छ, मुगु जिल्लामा अवस्थित कोइली हिमालमा पहिलो पटक सफल आरोहण कहिले गरिएको हो? अप्सनहरू रहेका छन् विक्रम सम्वत 2079 कार्तिक 3 गते, विक्रम सम्वत 2080 असोज 15 गते, विक्रम सम्वत 2082 कार्तिक 3 गते र विक्रम सम्वत 2082 मङ्सिर 10 गते। यसको सही जवाफ रहेको छ विक्रम सम्वत 2082 कार्तिक 3 गते मुगु जिल्लामा रहेको कोइली हिमालमा पहिलो पटक सफल आरोहण गरिएको थियो। अर्को प्रश्न रहेको छ, काठमाडौँ महानगरपालिकाद्वारा 70 वर्ष नाघेका नागरिकलाई कहिलेदेखि घरैमा पुगेर स्वास्थ्य सेवा दिने निर्णय गरिएको हो? अप्सनहरू रहेका छन् विक्रम सम्वत 2082 मङ्सिरदेखि, 2082 पुसदेखि, 2082 माघदेखि र 2081 माघदेखि। यसको सही जवाफ रहेको छ 2082 माघदेखि काठमाडौँ महानगरपालिकाद्वारा 70 वर्ष नाघेका नागरिकहरूलाई घरैमा पुगेर स्वास्थ्य सेवा दिने निर्णय गरेको थियो। त्यसैगरी अर्को प्रश्न रहेको छ, आर्थिक सर्वेक्षण 2081-82 अनुसार सबैभन्दा धेरै आर्थिक वृद्धि भएको प्रदेश कुन हो? अप्सनहरू रहेका छन् कोशी प्रदेश, बागमती प्रदेश, गण्डकी प्रदेश र लुम्बिनी प्रदेश। यसको सही जवाफ रहेको छ गण्डकी प्रदेश आर्थिक सर्वेक्षण 2081-82 अनुसार सबैभन्दा धेरै आर्थिक वृद्धि भएको प्रदेश रहेको छ। अर्को प्रश्न छ, 16औं योजनाको अन्त्यसम्म नेपालको बेरोजगारी दर कतिमा झार्ने लक्ष्य लिइएको छ?
अप्सनहरू रहेका छन् 7%मा, 6%मा, 5%मा र 4%मा। यसको सही जवाफ रहेको छ 5%मा झार्ने लक्ष्य रहेको छ 16औं योजनाको अन्त्यसम्म नेपालको बेरोजगारी दरलाई। अर्को प्रश्न हेर्न सकिन्छ, विश्व भन्सार दिवस कहिले मनाउने गरिन्छ? अप्सनहरू रहेका छन् जनवरी 26मा, मार्च 15मा, जुलाई 20मा र डिसेम्बर 5मा। यसको सही जवाफ रहेको छ जनवरी 26मा विश्व भन्सार दिवस मनाइने गरिन्छ। अर्को प्रश्न रहेको छ, राष्ट्रिय तथ्याङ्क कार्यालयद्वारा हालै प्रकाशित तथ्याङ्क अनुसार नेपालको ग्रामीण क्षेत्रमा गरिबीको रेखामुनिको जनसङ्ख्या कति रहेको छ? अप्सनहरू रहेका छन् 18.34%, 24.66%, 30.12% र 20.27%। यसको सही जवाफ रहेको छ 24.66% नेपालको ग्रामीण क्षेत्रमा गरिबीको रेखामुनि रहेको जनसङ्ख्या रहेको छ। अर्को प्रश्न छ, राष्ट्रिय तथ्याङ्क कार्यालयद्वारा हालै प्रकाशित तथ्याङ्क अनुसार नेपालको सहरी क्षेत्रमा गरिबीको रेखामुनिको जनसङ्ख्या कति प्रतिशत रहेको छ? अप्सनहरू रहेका छन् 24.66%, 20.51%, 18.34% र 15.68%। यसको सही जवाफ रहेको छ 18.34% नेपालको सहरी क्षेत्रमा गरिबीको रेखामुनि रहेका जनसङ्ख्याको प्रतिशत रहेको छ। अर्को प्रश्न छ, सरकारले राष्ट्रिय रोजगार प्रवर्धन कार्यक्रम निर्देशिका 2082 कहिले स्वीकृत गरेको हो? अप्सनहरू रहेका छन् विक्रम सम्वत 2000 पुस 1 गते, विक्रम सम्वत 2082 पुस 2 गते, विक्रम सम्वत 2082 पुस 3 गते र विक्रम सम्वत 2082 पुस 4 गते। यसको सही जवाफ रहेको छ विक्रम सम्वत 2082 पुस 3 गते सरकारले राष्ट्रिय योजना प्रवर्धन कार्यक्रम निर्देशिका 2082 स्वीकृत गरेको थियो। अर्को प्रश्न रहेको छ, संयुक्त राष्ट्रसङ्घले सन् 2026मा विश्व अर्थतन्त्रको वृद्धि दर कति हुने प्रक्षेपण गरेको छ? अप्सनहरू रहेका छन् 1.9%, 2.7%, 3.5% र 4.2%। यसको सही जवाफ रहेको छ 2.7% विश्व अर्थतन्त्रको वृद्धि दर हुने प्रक्षेपण गरेको छ संयुक्त राष्ट्रसङ्घले सन् 2026मा। त्यस्तै गरी आजको हाम्रो अर्को प्रश्न रहेको छ, नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठानले कुलपति राष्ट्रिय प्रवर्धन पुरस्कार 2082बाट कसलाई सम्मानित गरेको थियो? अप्सनहरू रहेका छन् डाक्टर बसन्त पन्तलाई, डाक्टर रामचन्द्र पौडेललाई, डाक्टर सरोज कँडेललाई र डाक्टर अनिता न्यौपानेलाई। यसको सही जवाफ रहेको छ डाक्टर बसन्त पन्तलाई नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठानले कुलपति राष्ट्रिय प्रवर्धन पुरस्कार 2082बाट सम्मानित गरेको थियो। अर्को प्रश्न छ, संयुक्त राष्ट्रसङ्घीय लागु औषध सम्बन्धी आयोगले गाँजालाई हानिकारक लागु औषधको सूचीबाट कहिले हटाएको हो? अप्सनहरू रहेका छन् सन् 2018 जनवरी 1मा, सन् 2019 मार्च 15मा, सन् 2020 डिसेम्बर 2मा र सन् 2021 जुलाई 10मा। यसको सही जवाफ रहेको छ सन् 2020 डिसेम्बर 2मा गाँजालाई हानिकारक लागु औषधको सूचीबाट हटाउने निर्णय गरेको थियो संयुक्त राष्ट्रसङ्घीय लागु औषध सम्बन्धी आयोगले। त्यस्तै गरी अर्को प्रश्न हेर्न सकिन्छ, राष्ट्रिय रेशम सम्मेलन कहिले र कहाँ सम्पन्न भएको थियो? अप्सनहरू रहेका छन् विक्रम सम्वत 2082 पुस 26 गते काठमाडौँमा, विक्रम सम्वत 2082 माघ 1 गते पोखरामा, विक्रम सम्वत 2081 चैत्र 15 गते भरतपुरमा र विक्रम सम्वत 2082 माघ 10 गते विराटनगरमा। यसको सही जवाफ रहेको छ विक्रम सम्वत 2082 पुस 26 गते काठमाडौँमा राष्ट्रिय रेशम सम्मेलन सञ्चालन भएको थियो। अर्को प्रश्न रहेको छ, राष्ट्रिय तथ्याङ्क कार्यालयले हालै प्रकाशित गरेको प्रतिवेदन अनुसार सबैभन्दा बढी गरिबीको दर रहेको प्रदेश कुन रहेको छ? अप्सनहरू रहेका छन् गण्डकी प्रदेश, सुदूरपश्चिम प्रदेश, कोशी प्रदेश र कर्णाली प्रदेश। यसको सही जवाफ रहेको छ सुदूरपश्चिम प्रदेश। हालसालै प्रकाशित गरेको प्रतिवेदन अनुसार सबैभन्दा बढी गरिबीको दर रहेको प्रदेश रहेको छ। अर्को प्रश्न छ, नेपालमा पहिलो पटक न्युक्लियर मेडिसिन सेवाको सुरुवात कहिलेदेखि भएको हो? अप्सनहरू रहेका छन् विक्रम सम्वत 2075 माघ 5 गते, विक्रम सम्वत 2076 फागुन 10 गते, विक्रम सम्वत 2077 पुस 6 गते र विक्रम सम्वत 2078 असोज 15 गते। यसको सही जवाफ रहेको छ विक्रम सम्वत 2077 पुस 6 गते नेपालमा पहिलो पटक न्युक्लियर मेडिसिन सेवाको सुरुवात भएको थियो। त्यसैगरी अर्को प्रश्न रहेको छ, नेपाल टेलिकमद्वारा इसिमको सुरुवात कहिलेदेखि गरिएको हो? अप्सनहरू रहेका छन् 2078 असोज 1 गते, 2078 कार्तिक 20 गते, 2079 भदौ 31 गते र 2079 फागुन 15 गते। यसको सही जवाफ रहेको छ 2079 भदौ 1 गतेदेखि नेपाल टेलिकमद्वारा इसिमको सुरुवात गरिएको थियो। अर्को प्रश्न रहेको छ, देशभरका सबै भन्सार कार्यालयमा अनलाइन मूल्याङ्कन डाटाबेस प्रणाली कहिलेदेखि कार्यान्वयनमा आएको हो? अप्सनहरू रहेका छन् विक्रम सम्वत 2081 माघ 1 गते, विक्रम सम्वत 2082 पुस 18 गते, विक्रम सम्वत 2082 माघ 5 गते र विक्रम सम्वत 2082 माघ 15 गते। यसको सही जवाफ रहेको छ विक्रम सम्वत 2082 पुस 18 गते देशभरका सबै भन्सार कार्यालयमा अनलाइन मूल्याङ्कन डाटाबेस प्रणाली लागू गरिएको थियो। माफ गर्नुहोला साथीहरू, अलिकति यहाँ टाइपिङ मिस्टेक भएछ। त्यसैगरी आजको हाम्रो अर्को प्रश्न रहेको छ, राष्ट्रिय तथ्याङ्क कार्यालयद्वारा दोस्रो आर्थिक गणनाका लागि तय गरिएको अवधि कुन हो? अप्सनहरू रहेका छन् 2083 वैशाख 1 गतेदेखि असार 5 गतेसम्म, 2083 वैशाख 2 गतेदेखि असार 7 गतेसम्म, 2083 वैशाख 3 गतेदेखि असार 10 गतेसम्म र 2083 वैशाख 5 गतेदेखि असार 12 गतेसम्म। यसको सही जवाफ रहेको छ 2083 वैशाख 2 गतेदेखि असार 7 गतेसम्म राष्ट्रिय तथ्याङ्क कार्यालयद्वारा दोस्रो आर्थिक गणनाका लागि तय गरेको अवधि रहेको छ। त्यसैगरी अर्को प्रश्न रहेको छ, नेपाल प्रहरीले हाम्रो प्रहरी अभियानको सुरुवात कहिले गरेको हो? अप्सनहरू रहेका छन् 2082 पुस 10 गते, 2082 पुस 12 गते, 2082 पुस 13 गते र 2082 पुस 15 गते। यसको सही जवाफ रहेको छ 2082 पुस 13 गते नेपाल प्रहरीले हाम्रो प्रहरी अभियानको सुरुवात गरेको थियो। त्यस्तै गरी आजको हाम्रो अर्को प्रश्न रहेको छ, सरकारले स्वच्छ तथा सफा हिमाल र सुरक्षित आरोहण अभियानलाई व्यवस्थित गर्ने उद्देश्यले हिमाल सफा राख्ने सम्बन्धी कार्ययोजना 2082 देखि 2086 कहिले स्वीकृत गरेको हो? अप्सनहरू रहेका छन् 2082 मक्सिर 25 गते, 2082 मक्सिर 28 गते, 2082 पुस 1 गते र 2082 पुस 5 गते। यसको सही जवाफ रहेको छ 2082 मक्सिर 28 गते सरकारले स्वच्छ तथा सफा हिमाल र सुरक्षित आरोहण अभियानलाई व्यवस्थित गर्ने उद्देश्यले हिमाल सफा राख्ने सम्बन्धी कार्ययोजना स्वीकृत गरेको थियो। र आजको हाम्रो अन्तिम प्रश्न रहेको छ, निर्वाचन आयोगले विक्रम सम्वत 2082 फागुन 21 गते हुने प्रतिनिधि सभाको प्रत्यक्षतर्फको निर्वाचनका लागि उम्मेद्वारले खर्च गर्न पाउने खर्चको सीमा कति तोकेको छ? अप्सनहरू रहेका छन् रु 15 लाखदेखि 20 लाखसम्म, रु 25 लाखदेखि 33 लाखसम्म, रु 30 लाखदेखि 40 लाखसम्म र रु 20 लाखदेखि 25 लाखसम्म। यसको सही जवाफ रहेको छ रु 25 लाखदेखि 33 लाखसम्म खर्च गर्न पाउने खर्चको सीमा तोकेको छ। निर्वाचन आयोगले विक्रम सम्वत 2082 फागुन 21 गते हुने प्रतिनिधि सभाको प्रत्यक्षतर्फको निर्वाचनका लागि। आजलाई यति नै साथीहरू। हजुरहरूलाई हाम्रो भिडियोहरू कस्तो लाग्छ कृपया कमेन्ट मार्फत आफ्नो सल्लाह सुझाव दिनुहुन विनम्र अनुरोध गर्दछु। साथै हजुरहरूलाई कस्ता खाले भिडियोहरू आवश्यक पर्दछ सो कुरा पनि हजुरहरूले हाम्रो यसै भिडियोको कमेन्ट मार्फत पनि हामीहरूलाई बताउन सक्नुहुनेछ। र अझैसम्म पनि हजुरहरूले हाम्रो यस युट्युब च्यानल करेन्ट जीके आइक्यू नेपाललाई लाइक सब्सक्राइब गर्नुभएको छैन भने एकपटक लाइक सब्सक्राइब गरिदिनु हुन पनि विनम्र अनुरोध गर्दछु। हजुरहरूको दिन शुभ रहोस्। धन्यवाद।